जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म एउटा गम्भीर प्रश्नबाट सुरु गर्न चाहन्छु। एकपटक इमान्दारीपूर्वक सोचौँ त, हामीले हिजो कति समय परमेश्वरलाई दियौं अनि कति समय मोबाइलमा बितायौं? आज हामी यही डिजिटल संसारको गहिराईमा जानेछौँ र वास्तविक तथ्याङ्कले हाम्रो आत्मिक जीवनबारे के भन्छ त्यो हेर्नेछौँ।
ल, एउटा संख्याबाट सुरु गरौं जसले सायद हामीलाई चकित पार्न सक्छ। 5.66 अर्ब। यो कुनै सामान्य अङ्क होइन। यो त संसारभरि सामाजिक सञ्जाल चलाउने मानिसहरूको कुल संख्या हो। यो एउटा विशाल डिजिटल राष्ट्र हो जसको हामी पनि एक हिस्सा हौं।
अब यो ठूलो संख्यालाई अझै सरल तरिकाले बुझौं। यसको मतलब संसारका हरेक 3 जना मानिसमध्ये 2 जना भन्दा बढी सामाजिक सञ्जालमा छन्। इतिहासमा पहिलो पटक सामाजिक सञ्जाल प्रयोग गर्नेहरू एक विश्वव्यापी महाबहुमत बनेका छन्। अब त अनलाइन नहुने मान्छे खोज्न पो गाह्रो छ।
अनि यो महाबहुमतले आफ्नो समय कहाँ बिताइरहेको छ त? कल्पना गर्नुहोस् त, हरेक दिन हामी सबै मिलेर सामाजिक सञ्चारमा बिताउने समय कति होला? 17 लाख वर्ष बराबर। यो सुन्दा अचम्म लाग्छ हैन र? हरेक दिन यति धेरै समय एउटै काममा खर्च भइरहेको छ।
त्यसो भए यो विशाल डिजिटल संसार कसरी बन्यो र यो कति छिटो फैलिरहेको छ? आउनुहोस्, यो विश्वव्यापी प्रयोगकर्ताहरूको संख्या र यसको अविश्वसनीय वृद्धिलाई अझ नजिकबाट हेरौं।
यो वृद्धिको गति त साँच्चै नै अचम्म लाग्दो छ। सोच्नुहोस् त, हरेक सेकेन्ड लगभग 8 जना नयाँ प्रयोगकर्ताहरू यो अनलाइन संसारमा प्रवेश गर्छन्। मैले यो वाक्य भनिसक्दा त दर्जनौं नयाँ मानिसहरू जोडिसके। यो एउटा यस्तो डिजिटल राष्ट्र हो जुन निरन्तर र एकदमै तीव्र गतिमा विस्तार भइरहेको छ।
विश्वव्यापी तथ्याङ्क त साँच्चै अचम्मको छ, तर यसको असर हाम्रो व्यक्तिगत जीवनमा कस्तो परिरहेको छ? के यो हाम्रो लागि एउटा दोस्रो जागिर जस्तै बनिरहेको छ जसले हाम्रो अमूल्य समय लिइरहेको छ? तथ्याङ्कले के देखाउँछ भने एक औसत व्यक्तिले हरेक हप्ता 18 घण्टा र 36 मिनेट सामाजिक सञ्जालमा बिताउँछ। अब इमान्दारीपूर्वक सोचौं, के हामीले हप्तामा 18 घण्टा प्रार्थना वा वचन अध्ययनमा बिताउँछौं? सायद बिताउँदैनौं। यो समय त एउटा पार्ट टाइम जागिर बराबर हो जुन हामी स्क्रोल गर्नमा खर्च गरिरहेका छौं।
यसलाई अझै प्रष्ट रूपमा बुझौँ न। यदि हामीले रातको निद्राको समयलाई हटायौं भने हामीले आफ्नो जागा समयको पुरै एक दिन हरेक हप्ता सामाजिक सञ्जाललाई दिइरहेका छौं। तर परमेश्वरको लागि कति समय छुट्याएका छौं? यो प्रश्नले साँच्ची नै सोच्न बाध्य बनाउँछ, हैन त?
र यो सबै समय कुनै एउटा एपमा मात्र सीमित छैन। एक औसत प्रयोगकर्ताले हरेक महिना लगभग 7 अर्थात् 6.75वटा फरक फरक सामाजिक सञ्जालहरूमा आफ्नो ध्यान र समय बाँडिरहेको हुन्छ। हाम्रो ध्यान कति धेरै ठाउँमा बाँडिएको छ।
जब यति धेरै प्लेटफर्महरू छन्, त्यहाँ पक्कै पनि प्रतिस्पर्धा हुन्छ। प्रयोगकर्ताको ध्यान खिच्नको लागि एउटा भर्चुअल लडाईँ नै चलिरहेको छ, तर यो लडाईँ हाम्रो समय र ध्यानको लागि हो, जुन सबैभन्दा अमूल्य कुरा हो।
त्यसो भए प्रश्न उठ्छ, हाम्रो समय सबैभन्दा धेरै कसले लिइरहेको छ? कुन प्लेटफर्म सबैभन्दा ठूलो र प्रभावशाली होला? एकछिन सोचौँ त।
यदि हामीले मानिसहरूलाई सोध्यौं भने उनीहरूले के जवाफ दिन्छन्? तथ्याङ्कले देखाउँछ कि फेसबुक अझै पनि शीर्ष स्थानमा छ। धेरैले आफूले फेसबुक चलाउने बताउँछन्। त्यसपछि युट्युब र इन्स्टाग्रामको नाम आउँछ।
तर कथा यतिमा मात्र सकिँदैन। मानिसहरूले के भन्छन् र उनीहरूले वास्तवमा के गर्छन् त्यसमा कहिलेकाहीँ फरक पर्छ। यहाँ कथाले एउटा निकै रोचक मोड लिन्छ जसले हाम्रो व्यवहारको बारेमा धेरै कुरा बताउँछ।
जब हामी वास्तविक एप प्रयोगको तथ्याङ्क हेर्छौं, अर्थात् मानिसहरूले आफ्नो समय साँच्चै कहाँ बिताइरहेका छन्, तब एउटा फरक तस्बिर देखा पर्छ। यो तथ्याङ्क अनुसार युट्युबले सबैलाई पछि पार्छ। मानिसहरूले सबैभन्दा धेरै समय र सक्रियता यही प्लेटफर्ममा देखाइरहेका छन्।
हामीले संख्या र प्लेटफर्महरूको बारेमा कुरा गर्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नतिर लागौं। यो सबै पछाडिको कारण के हो? आखिर कुन कुराले अर्बौं मानिसहरूलाई हरेक दिन घण्टौं स्क्रोल गर्न प्रेरित गर्छ?
हेर्नुहोस् त, कारणहरूको सूची लगभग अनन्त देखिन्छ। समाचार पढ्नेदेखि लिएर नयाँ उत्पादनहरू खोज्नेसम्म। तर के यी सबै कुराले हाम्रो आत्माको तिर्खा मेटाउन सक्छ? यो लामो सूचीभित्र केही मुख्य मानवीय आवश्यकताहरू लुकेका छन्।
त्यो लामो सूचीलाई केलाउँदा तीनवटा मुख्य कारणहरू अगाडि आउँछन्। पहिलो, हामी सम्पर्कमा रहन चाहन्छौं। दोस्रो, हामी खाली समय बिताउन चाहन्छौं। र तेस्रो, हामी संसारमा के भइरहेको छ त्यो जान्न चाहन्छौं।
तर के हामीले साँचो सम्पर्क, साँचो शान्ति र साँचो ज्ञानको स्रोतलाई बिर्सिरहेका छौं?
त्यसो भए यो सबै तथ्याङ्कको महासागरबाट हामीले के सिक्नुपर्छ? आउनुहोस्, यी सबै जानकारीबाट निस्किएका केही मुख्य निष्कर्षहरूलाई हाम्रो आत्मिक जीवनसँग जोडेर हेरौं।
यो विश्लेषणको सबैभन्दा ठूलो निष्कर्ष यही हो। सामाजिक सञ्जाल अब मनोरञ्जन मात्र रहेन, यो हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेको छ। तर बाइबलले 1 कोरिन्थी 6:12 भन्छ, सबै कुरा मेरो निम्ति अनुमति छ, तर सबै कुरा लाभदायक छैन। के यो हाम्रो लागि लाभदायक भइरहेको छ?
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न। मत्ती 26:40मा येशूले आफ्ना चेलाहरूलाई सोध्नुभयो, के तिमीहरू एक घण्टा पनि मसँग जागा बस्न सकेनौ? आज उहाँले हामीलाई सोधिरहनु भएको छ, तिमीहरू मोबाइलसँग घण्टौं बस्न सक्छौ, तर मसँग केही मिनेट पनि बस्न सक्दैनौ? आजै निर्णय गरौँ, आफ्नो समय परमेश्वरलाई दिने, थोरै समय मोबाइलमा कम गरेर 15 मिनेट बाइबल पढ्ने र 10 मिनेट प्रार्थना गर्ने बानी बसालौं। हाम्रो जीवन बदलिनेछ। आमेन।